हेलो दर्शक नमस्ते guys and welcome back to my channel. म तपाईँको प्रसोता खगनकानी आज पनि एउटा छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेको छु। ओके ल, अनि यो भिडियो चाहिँ विशेष गरेर मेरो आमालाई डेडिकेट गर्न चाहन्छु, किनकि आमाको एउटा मेमोरीको लागि यो भिडियो बनाइरहेको छु। मेरो आमा चाहिँ आजभन्दा 7-8 महिना अगाडि युकेमा 5 महिनालाई भिजिट आउनुभएको थियो। त्यति बेला चाहिँ एक दुईवटा भिडियो क्लिपहरू लिएको थिएँ र एक दुईवटा फोटो लिएको थिएँ। त्यही भिडियो र फोटोलाई चाहिँ जोडेर चाहिँ एउटा भिडियो बनाउने कोसिस गरेको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि मन पराइदिनेछ, हेरेर पूर्ण साथ पनि दिनुहुनेछ भन्दै म डाइरेक्ट त्यतैतिर जानु चाहन्छु। त्यही भिडियोतिर भेटौँ है त।
ल बेबी, कोकुलाई के किनिदेऊ? सुज किनिदेऊ? Good good. ल निन्द्रा ठिकै छ आमा? ए मोबाइल किनिदियो? Good girl, good girl. आमा निन्द्रा पुगेको छ आज? के निन्द्रा लागिरहेछ? तम्बु, यहाँको तम्बु बजार कसो देख्नुभयो? चारैपट्टि। ल यहाँको तम्बु बजार चाहिँ यस्तै छ। यसको नाम चाहिँ आउटलेट हो, तर नेपालीहरूले चाहिँ अब तम्बु देख्छ नि त, अनि तम्बु बजार भन्छ, तम्बु भन्छ। ल तम्बु बजारको यस्तै छ है दृश्य चाहिँ। तम्बु बजार। ए सर, भिडियो पनि गर्छ।
आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई। ओ आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई।
है 2008मा यहाँ त। ए त्यहाँ त 11तिर हो। पहिला आमा यता घुम्नु आउनुभएको थियो, त्यो भएर यता घुमाउनु ल्याएको। फेरि आमालाई अझै थाहा रहेछ सबैतिर। 15 वर्ष अगाडि आएको। यो चाहिँ फ्यामिली क्वार्टर, यो चाहिँ देखिरहेको गाउँ चाहिँ सबै फ्यामिली क्वार्टर हो। गोर्खा बटालियनको फ्यामिलाइन हो।
डल्लाले हानेको हानेकै गरेको गरेकै।
पहिलाको घर चिन्नुभयो त आमा? पहिला ल बसेको यो घरमा आमालाई यसो पहिलाको सम्झना गराउनु ल्याएको है यो ठाउँमा। डोबर, डोबर। पहिला यहाँ हामी निकै थुप्रै गाउँलेहरू थियौँ। उतै पर रेखा छोरीहरू हुन्थ्यो, परतिर निर्दाहरू हुन्थ्यो, मेरो नम्बरी डिलिसेहरू त्यहाँ थियो, सन्तोष भन्ने त्यहाँ थियो, त्यहाँनिर हाम्रो मिलन दाई अनि हेम दाई यता थियो। अनि यतातिर चाहिँ प्रणिसको स्कुल। ए नम्बर यहाँ। बुहारी।
यताबाट यस्तो गर्नु पऱ्यो, भिडियो बनाएको छु।
भिडियो चाहिँ कोबाट बनाएको भनेको?
पहिला यता पनि आयो नि होइन?
आएको नि यहाँको पानी मलाई चाखनामा चाखा अलिक तल गएर डर लाग्छ भने जेठाइले के, अनि यसो चाख्नु लाग्यो, चाख्नु त ऊ नुन जस्तो थियो।
किन नआउनु? कसले? ए किन? नुनिलो हुन्छ नि त।
नुन जस्तो।
ए अँ, त्यही नुन जस्तो नुनिलो हुन्छ भनेर तपाईँलाई भने
के पानी चाख्नु लाग्यो।
नुनिलो हुन्छ
अलिकति आउनुहोस्।
अनि के र चाख्नु पर्ने रहेछ भनेर म पनि चाख्छु, चाख्छु त नुन पो।
त्यही त, नुनिलो पानी हुन्छ। हेर्दा त यो
यहीँ नै है, यही छेउकोमा अलिक तल जाउँ न हुन्छ पानी यस्तो यस्तो गरेर दराङ दराङ
कस्तो हेर्दा चाहिँ खाउँ खाएको पानी देखिन्छ, तर एकदमै नुनिलो नराम्रो हुन्छ, नमिठो हुन्छ।
पानी खाँदा नुनै नुन। गाईलाई दिने कुलो जस्तो
ल पहिला त याद भयो यहाँ पनि आएको तपाईँलाई? म त बिर्सिगएछु तपाईँले ल्याएको।
त्यो डाँडा थियो नि अघि, त्यसो आएको नि अघि नै मान्छे तल तल गएको थियौँ भने नि त।
त्यो डिसिमल पार्किङ हो नि
के अरे
डिसिमल पार्किङ हो नि भनेपछि यता यता चाहिँ हो, यता हो,
खै कुन त। ल
यता जाउँ होइन हामी यता यता हेर्ने क्या
आउनुहुन्छ? ल यता यता आउनुहोस्। पहिला 2008 साल त नेपाल चाहिँ कति साल हो त्यतिखेर कुनि यता आमा आउनुभएको रहेछ, मैले याद गरेर भुलिगएछु।
8 साल छ भने 2011को त्यो कहाँको हो तर
बुढाइ गयो त 11 सालको त, यहाँ चाहिँ 8 साल।
ए बुढामा हो 11।
11 पछाडि हो। त्यस्तो बनाएको त्यो मूर्ति थियो नि, त्यो मूर्तिमा त्यस्तो लेखेको थियो क्या। त्यो भित्रबाट बसेर माथि दुलोबाट हेर्ने थियो नि त।
कहाँ छ त?
त्यो पातै पातको घर भएको कहाँ त्योभन्दा पछि
ए त्यो त बुढा हो, बुढा। तपाईँले भन्दा पातै पातै घर भन्दा चाहिँ थाहा भयो। हो, हामी त्यतिखेर दाईहरू मेघदाईहरूसँग गएको।
ल अहिले चाहिँ यहाँ चाहिँ
त्यो त यस्तो लिएको न 2000।
आमासँग पहिलाको घुमेको ठाउँहरूलाई चाहिँ रिक्याप गर्नुलाई फेरि ल्याएको छौँ यता। के हो
तपाईँले हामी त्यहाँ
यो खोलो त
त्यो राखिरहेको छ दाजु पनि
छ त।
के राखेको छ अरे?
ऊ हो दाजुको भ्लग देखाउनु पर्ला परे
मेघबहादुरले के
ए ए
आमालाई क्या। त्यहाँ पहिलाको छ नि भिडियो बुढाको छ।
ए दाइको ह
नाचेमा जाउँ कि फेलेले नि लैले भन्दै नाचेको थियौँ नि त। हो त्यो गीत राखिरहेको छ अरे मेघबहादुरले कि।
परको चेयरमा हामी बसेको यो भन्दा पर यो सबै उ थियो, सफा गरेछ यो थियो त
ए
तल थियो त्यो पहिला।
थियो नि।
पहिला थियो नि
अहिले त यस्तो बनाएछ नि राम्रो, पहिला चाहिँ थिएन नि।
होइन, यो पछि चाहिँ घाँस बढ्छ क्या कहाँ
ए त्यसो
होइन, तर अर्को खालको घाँस थियो क्या भन्नाले यो खालको भन्दा पनि त्यो चाहिँ पाइता खालको उम्रेको थियो क्या पहिला।
त्यो माथि माथि डाँडा के माथि रमाइलो ठाउँ।
होइन, त्यही हो फोर्ट भनेको अथवा किल्ला भन्छ।
ए
ए नेपालीमा चाहिँ यसलाई किल्ला भन्छ क्या। त्यो लडाइँ गर्दाखेरि बस्ने सिपाहीहरू बसेर त्यहाँबाट चाहिँ लडाइँ गर्ने ठाउँ हो क्या।
ए
अब त्यो डाँडा डाँडामा बस्यो, सुरुङहरू त्यहाँ त सुरुङ पनि छ।
त्यहाँभित्र सुरुङ छ क्या
अनि अब फ्रान्स चाहिँ यो पारी हो नि त, यो समुद्रदेखि उता यता चाहिँ फ्रान्स छ।
राति देखिन्छ नि बत्ती बलेको होइन,
अँ देख्छ।
त्यो पनि हाम्रो माथि सबै कलर देखियो
शङ्कुबाट।
तलतिरबाट।
ए म त शङ्कुबाट
शङ्खुबाट चाहिँ तिमीले चाहिँ कहाँबाट फेरि।
कहाँ भयो क्या शङ्कुबाट।
ल
यो हिजो त हिँड्ने ठाउँ नै हो त, असम्म यस्तो यसरी क्या यो समुद्रमा हिँड्दा पनि हुन्छ, हावा चलेको, हावा चलेर
धेरै यो त निकै टाढो छ।
टिकटक बङ्छ कसरी बन्छ
टिकटक
यहाँ बनिन्छ
अहिले त यो लाग्छ नि त, वाइफाईले टिप्दैन राम्रो।
ल युकेको घाँसे मैदान रहेछ।
होला होइन।
आमा पनि टिकटक बनाउने आमा
चौतारीमा।
अब पछि अब टिकटक यहाँ अहिले नेटले काम गरेन, नत्र भने टिकटक बनाइदिएँ।
टिकटकले न केटाकेटी न बुढा न बुढी सबैलाई छोएको छ टिकटक। अब पनि टिकटक कहिले हेर्छु आउँछु भन्दै हुनुहुन्छ।
चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले।
हाम्रो के हो
आमाको भिडियो खिचेको
के टिकटकमा अनि नेटा त
होइन, मैले भिडियो खिचेको नि त, यो त भिडियो।
कहाँ अनि भिडियो कहाँ हुन्छ त नि हावा।
आमा खै नि यसमा साउन्ड कुन हो यो? उडायो मेरो मन तिम्रो मायाले।
क्लोज देखिन छैन
यहाँ त पार्किङ तिरेर त छैन,
साँच्ची, थिएन नि साँच्ची।
कता तिर्नुपर्ने हो त?
साँच्ची के क्यामेरा छैन यहाँ त,
छ होला नि यत्रोमा त, तर कहाँ हो तिर्ने चाहिँ?
ऊ त्यहाँ हाल्नुपर्ने हो।
पर तिरे जस्तो लाग्छ, उता उ राखेर गर्नु त।
त्यही त मलाई अरू यिनीहरूले लागेर आएको थियो नि साँच्ची।
टिकट त छैन कसैको पनि, टिकट त छैन, तर एकछिन उता पढौँ त के भनेको छ त, पढ। पे हो कि फ्री हो यो?
त्यही त म एकचोटि हेर्नु पर्ला।
कुनै मान्छे निस्केर भएर हेरौँ कहाँ छ पार्किङको, कहाँ थियो?
Hello guys, do you have to pay here to park? Yeah. Okay, thank you.
यहाँ कहाँ गर्नु पर्ने एकछिन त कहाँ तिर्ने?
उयो चाहिँ त्यो चाहिँ लाइट हाउस हो, त्यसलाई चाहिँ लाइट हाउस भन्छ। त्यो त्यहाँ चाहिँ राति बल्छ, त्यो बलेपछि चाहिँ ऊहरू पानीजहाजहरू के अरे त्यो बलेकोले हेरेर चाहिँ आउँछ क्या राति।
ए निस्कन।
अनि छैन ओभरफ्लो। यहाँ चाहिँ ट्रेन पनि हिँड्छ, तर ट्रेन चाहिँ देखेको छैन। ऊ त्यो परको त्यो दुलो चाहिँ ट्रेनको हो।
ए
ऊ त्यो भित्ता देब्रेपट्टिको दुइटा चाहिँ
ट्रेन पनि छिर्छ।
छिर्छ नि। ऊ त्यो ट्रेन ऊबाट क्यान्टरबरीहरू जाने बाटो, डोभर डिल भनेर जाने बाटो, यहाँ आसफोर्ड आउने बाटो त्यहीबाट।
आक्सफोर्ड पनि आउँछ। मोटो छ त।
क्यामेरा खतम भयो, रिपेयर गर्दैछ।
त्यो बुढाहरूले त काम गर्छ
त्यो लाइट बनाइदिनु पऱ्यो नि त, लाइट थियो त नि देब्रेपट्टि थियो
त्यहाँ थियो हेरिहालेको
दुईजना।
दाहिनेपट्टि। सुरुङ के यहाँ अब छिर्छ कि के गर्ने यो?
आफै हाल्छ होला नि, नतिरेकोलाई चाहिँ नदिने रहेछ क्या।
ए हो,
पे नगरेको भए दिँदैन थियो।
अब म तपाईहरुलाई फक्सटनतिरको घुमघामको दृश्य देखाउने छु।
यो भित्रतिर सबै घरै घर कि बजार हो?
होइन, यो घर हो, यो
घर घर हो।
फ्ल्याट हो कि यो सबै घरहरू। मान्छे चाहिँ यो हजुर सबै घरहरू।
गाडी साडी पनि आयो।
यहाँ गाडी हिँड्दैन।
बियर मिठो भयो आमा?
भयो।
बियर यसरी घुमेर हिँडेर चिसो बियर छट्ट खानु मिठो हुन्छ नि होइन? नेपालमा त यस्तो खालको मिठो बियर पाउनुहुन्न।
पाइँदैन, पाइँदैन पनि। महँगो न महँगो हुन्छ भने।
नेपालमा
400 500 हुन्छ नि त।
त्योभन्दा यहाँ धेरै पऱ्यो त नि। अब मैले अघि किनेको 5 रुपियाँ होइन पऱ्यो, 5 रुपियाँ भनेको चाहिँ ठ्याक्कै 5 रुपियाँ पऱ्यो। नेपालमा 160, 6 पञ्चे 30, 300 भनेपछि 5 800। अघिको त्यो उसलाई चाहिँ 800 रुपियाँ पऱ्यो, 830 रुपियाँ पऱ्यो।
नेपालको पैसा
नेपालको हिसाब गऱ्यो भने। ल आमा छोरा एकछिन यता फक्सटन हार्बर घुम्न आएको। ए
एक सेर होइन नि त, एक महिना पो त होला होइन?
यो एक सेरै हो। तपाईँ हामीले एक सेर बजायौँ, तपाईँले एक सेर बजाउनु, मैले पनि एक सेर भयो, तर म चाहिँ अर्कै। हजुर।
यो मान्छे 4 किन भिडियो बनाएको पाइँदैन रहेछ।
ए यसकै इतिहास त छ होला, अब त्यो इतिहास के छ कुनै थाहा छैन।
के के को भनेको छ?
रोक्यो, फोन आएछ।
सन्चै नै छु, तल समुद्रको छेउतिर डुल्दैछु है दाइसँग। कति दिन भयो झऱ्यो कान्छी? ए हिजो झर्पिएको। कहिले रे उडाउनु नातिको? ए अनि यहाँ कुन ठाउँ आउँछ? यो समुद्र हो, यो समुद्रमा पछि घुम्छौ तिमीहरू। समुद्र त छ। अब आइतबार फर्किन्छु यहाँबाट। खोइ यहाँबाट अब आउँदा आउँदा गर्छु यहाँ मामाहरूसँग, कता निकै टाढो हुन्छ होला।
लु
प्रकाशको छोरी पनि त्यतै आउने भन्छ।
खै मोती टिप्नुहोस् न त, खोज्नुहोस्।
पछि पनि छ त।
ल आज हाम्रो आमाले मोती यहाँ पाउँछ भनेर चाहिँ मोती टिप्दै हुनुहुन्छ। अब मोती चाहिँ कस्तो हुन्छ आमाले देखाउनुहुन्छ मलाई। अनि नेपाल अब छिराउनु सक्नुहुन्छ त, मोती भेटिहाल्नु भयो भने?
खोइ एयरपोर्टमा के हुन्छ, पक्रिन्छ होला।
अब घुस दिनुपर्छ एयरपोर्टमा।
यतातिर ल्याएर साकाला हाम्रो हराएको छ भन्छ।
ल यहाँ के बामराङको कि कहाँको साकेला उडेर आयो त?
यो बामराङमै छैन।
बामराङको साकेला यहाँ उडेर आएको त?
अन्त
खै साकेला देखाउनु त। ल है यो साकेला अरे है, साकेला।
साकाला बामराङमा राख्ने।
त्यसो भए त यहाँ साकेला त भुइँभरि जति त कति राम्रो राम्रो साकेला छ। चाहिँ यस्तै छ। अहिले चाहिँ एन्टी लाइट भएको कारणले गर्दा उता मेरो अगाडिको दृश्य चाहिँ राम्रो देख्न सक्नुहुन्न। यहाँको अवस्था यस्तै छ अहिले चाहिँ।
नाच्दै हिँड्नु पर्यो।
अब लु हेर्नुहोस् अब त्यता भन्दै अब प्रणिशले अब घर किन्छ अब 2 वर्ष पछाडि। अनि त्यहाँ चाहिँ फेरि आउनुपर्छ प्रणिशे। अब नाति घरमा आउनुहोस्। मेरो घरमा त तपाईँले आइहाल्नुभयो
अब नातिको बिहामा
बिहे कि डाइरेक्ट बिहामा होइन? हुन त बिहामा पनि आउनुपर्छ, अब बिहामा अथवा घरमा किन बेला त्यही बेला। लु
बाँच्दै छ भने चाहिँ।
आमा छोराको फक्सटनको फार्मर घुमाइ यस्तै यस्तै गरेछ।
नच्दै नच्दै हिँडे है, अब नच्दै नच्दै हिँडेको टाकाला बोकेर।
अब नेपालमा गएर चाहिँ के गर्नु छ आमा? के छ प्लान तपाईँको?
मेरो थुप्रो छ, थुप्रै छ।
यो गोर्खाली पल्टन फोक्सटन क्याम्पको मन्दिर हो, जहाँ आमाले पूजा आराधना गर्नुभयो र भगवान्सँग बल माग्नुभयो। हेलो गाइस, ल कस्तो लाग्यो त भिडियो? आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने सरी होइन। अनि अझै अर्को भिडियो हेर्ने हो, हेर्ने भने कमेन्ट गर्नु होला, म अझै अर्को भिडियो पनि लिएर आउनेछु है। Until another video, I want to say goodbye to everyone and take care and God bless you all.